साथीहरू, आजको नयाँ भिडियो सबैजनालाई स्वागत छ। म चाहिँ आज जङ्गल जाँदैछु बुढीसँगले। अस्ति नै एकचोटि गएको थिएँ र आज जाँदैछु। अहिले चाहिँ म ठ्याक्कसँगले घरनिर छु। यतातिर अस्ति नै मैले भिडियो देखाएको थिएँ जुनार बारी, अझै जुनार सकिन लागिसकेको छ। अब अघि त्यही होला 10-15 जाँदैछु होला होइन खानाको लागि, त्यो पनि मेरो लागि होला सायद, मैले चाहिँ भनेको कारणले त्यसै रहिरहेको छ र मैले खाइरहेको छुइनँ अहिले चाहिँ। र म जङ्गल जाँदैछु, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ। सो ओइ म चाहिँ आज यता जाँदैछु। अस्ति यो माथितिर गएको थिएँ, उकालो चढेर माथि गएको थिएँ भने अहिले चाहिँ म पुरैसँगले यताबाट तेर्सो जाँदैछु र माथि फेरि माथितिर पनि जानुपर्छ। र धेरै टाढो त छैन, जस्ट कति लाग्ला 20 मिनट या आधा घन्टा यस्तै लाग्ला होइन, 20 मिनट त लाग्ला, किनकि एउटा पाखा उकालो सबै चढ्नुपर्छ नि त। अनि म चाहिँ दाउराको लागि हो, खास गरी सुकेको दाउराहरू हुन्छ हाम्रो चाहिँ, त्यो भुइँमा ढली बसेको, अब सोझोहरू त होइन, रुखहरू त काट्न पाइँदैन, त्यो सुकेकोहरू चाहिँ टिप्ने हो होइन, त्यही हो। अब जाँदैछु म चाहिँ। हामी चाहिँ पहिला सानो हुने बेलामा त्यो चाहिँ गाई बस्तु लिएर आउँथ्यौँ कि हामी चाहिँ पहिला गाई गोरुहरू होइन, त्यो भैँसीहरू लिएर त चराउन आउँथ्यो हामी चाहिँ, दादाहरू आउनुहुन्थ्यो होइन। त्यसपछि यतिर चाहिँ यस्तो ओह्रालो थियो, तर पहिले चाहिँ बाटो अलिक खनेर यस्तै थियो, तर यतातिरबाट थियो होइन, भत्किँदै भत्किँदै गएपछि यताबाट बनायो, त्यस्तै यस्तै थियो बाटो चाहिँ, जस अलिक राम्रो थियो त्यतिखेर चाहिँ। अहिले पनि हिँड्नु त हिँड्छ नहिँड्ने त होइन, यस्तो हुन्छ। अनि गाईबस्तुलाई चाहिँ त्यतिखेर अलिक राम्रै बनाइदिएको थियो, हामीले खनेर बनाउँथ्यौँ, यसरी यसरी भत्किएको छ। यता फेरि भिड छ नि त, तर खुन्द्रो छ, त्यहाँबाट खस्यो भने त राम्रो राम्रो मात्र भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न होइन, त्यस्तो टाइपको छ। यहाँ खुन्द्रो छ, तल चाहिँ अनि खाल्टोमा पानी छ, खोल्सा हो, यस्तो थियो। अनि हामी चाहिँ यहाँ सधैँभरि टक्कसँगले, ओइ कति चिप्लेको खुट्टा, हामी चाहिँ यहाँ आउँथ्यौँ क्या पहिला पहिला। ओइ कति राम्रो बनाएछ थियो है चौडी त, अरे वाह। यहाँ थियो होइन, यो माथि पनि थियो चौडी माथि छ नि त, अन्त बनमार घारी भइसक्यो, गाईबस्तु नचराएर दाउरा पनि काट्नु भएको रहेछ। यो माथिसम्म छ, यो रुखसम्म नै छ क्या चौडी चाहिँ। अनि यतापट्टि छ, अनि यतापट्टि पनि थियो, अनि यतातिर चाहिँ बारी बारी जस्तो पनि छ होइन। अनि यहाँनिर छ क्या, यो तलतिर नि खेत हो, जुन यो देखेको तल छ यो ढालेको बोट, यो हरियो बुट्टा होइन रुख, यहाँनिर तलतिर नि पुरै खेतै खेत छ। अनि यो तेर्सोमा नि खेतै खेत हो। पहिला पहिला चाहिँ कोदो रोप्थ्यो अरे। अनि यो चौडीमा चाहिँ हामी जस मैले थाहा पाएर चाहिँ रोपेँ होइन, अनि जस दुई चार म जस हामी जन्मिने बेलामा चाहिँ रोप्नुहुन्थ्यो अरे। त्यसपछि चाहिँ यो चाहिँ हामी पुरैसँगले गाईबस्तु चराउने चौडी भयो होइन, त्यो जस्तै हामी सानो हुँदा यहाँ आउँथ्यो। अनि हामी यहाँ सुर्रा भन्ने नि खेल्थ्यौँ कि यो चौडीमा चाहिँ टक्कसँगले सुर्रा भन्ने त्यो कोठा कोठा बनाएर सुर्रा भन्थ्यो, हजुरतिर के भन्छ होइन, त्यदि दुई साइडबाट चार साइड बस्ने, कोठा कोठा भाग्ने, बचेर खेल्ने खेल हो कि यो चाहिँ। अनि यहाँ खेल्थ्यौँ हामी चाहिँ। हजुर आए आए, हिँड्नुहोस् हिँड्नुहोस्, म आउँदैछु। किनकि मम्मी हजुर दादाहरू चाहिँ अगाडि जानु भइसकेको थियो, म चाहिँ अब पछाडि यताउता आउने नआउने भनेको थिएँ मैले, फेरि पछि चाहिँ गइदिन्छु र एकछिन भयो भने हिँडिन्छ, शरीर पनि तात्छ होइन, नहिँड्ने पनि धेरै भइसक्यो नि त, बानी छैन हिँड्ने। अनि जस अलिअलि खुट्टा पनि उकालो ओह्रालो गऱ्यो भने अलिकति ओइ ज्यान पनि सक्रिय हुन्छ नि त भन्ने सोच्दै चाहिँ म गइदिउँ न त जङ्गल भनेर आइदिएको। ए पुरैसँग यस्तो छ है, चप्पल फेरि झ्याक्सेछु। के हो यो कटुसको काँडै काँडा छ कि, यो बिच छ फेरि खुट्टामा, नमजाले ढालेको काँडा बिच फेरि भरे गएर निकाल्नुपर्छ होइन, गाह्रो हुन्छ। कस्तो चप्पल चिप्लेको, म बोइलर भइसकेँ आज,
A la playa había subido la marea.
स्याहाँ स्याहाँ भइहाल्छ, अलिकति हिँड्ने हुँदैन। यतिर त्यो रुख त अहिले त पातलो रहेछ, पहिला पहिला त बाक्लो हुन्थ्यो यहाँ, अहिले चाहिँ खै पातलो जस्तो देख्छु त, स्याहाँ स्याहाँ भइसक्यो। त्यही माथि मलाई हल्का छाती पनि दुखिरहेछ, हिजो राति सुत्दा ब्यालेन्स मिलेन कि जस्तो छ होइन, यताउता भयो जस्तो। मास्तिर हो मम्मी, हस् हस्, अझै मास्तिर अरे। ल अब जाँदैछौँ मास्तिर। हामी चाहिँ यतिर पहिला यहाँ माथि चाहिँ कालीकाठ भन्ने एउटा रुख हुन्छ क्या, त्यो कालीकाठ खानलाई चाहिँ हामी ओइ मम्मी आउँथ्यौँ होइन हामी जस्तै, त्यही हो 14-15 वर्षतिर उमेरमा, अहिले त धेरै भइसक्यो नि होइन। त्यतिखेर चाहिँ हामी आउँथ्यौँ। अनि यहाँ कालीकाठको बोट छ कि एउटा, अनि मैले चढ्न सक्दिनँ थिएँ, अनि दाइहरूले झारिदिनु हुन्थ्यो, त्यो काँचो लगेर अनि गोड्याउँथ्यौँ हामीले चाहिँ होइन गोठतिर, अनि त्यसपछि त्यो पाकेर खाइन्थ्यो नि त भित्र दानावाला हुने होइन। थाकेँ म त, हेत्तेरिका उकालो हिँड्न नसक्ने। दाउरा पनि घाँस पनि खोज्न आउनुभएको, अनि सबै फोहोर लाग्यो फेरि यार। मैले चाहिँ आज हाइनेकमाथि यो के भन्छ सर्ट लगाएर आएको छु, किनकि यसले चाहिँ होइन हाइनेकलाई फोहोर गराउँछ भन्ने सोचले चाहिँ यो बाहिर लगाएको हो होइन, होइन म लगाउने थिइनँ। तातो भयो भन्दा नि स्याहा स्याहा भयो कि ज्यादा चाहिँ। हेत्तेरिका जङ्गल यस्तो छ होइन हाम्रोतिर चाहिँ, खासै बाक्लो पनि छैन, खासै पातलै भनौँ न, यतिको त पातलै जस्ट ठिक ठिकै चिलाउने साल होइन ढाल्ने धेरै पाइन्छ यतिर चाहिँ। अनि त्यसपछि चाहिँ अरू बुट्टा के पाइन्छ यतिर, धैरो भन्छ कि के भन्छ, धैरो होइन, बिलाउने त सानो सानो हुन्छ। यो कालीकाठ, यो हाम्रोतिर कालीकाठ पनि, अझतिर के भन्छ यो होइन, यो के हो यो के भन्छ यसलाई, पैलेटी होइन, के भन्छ अरे यसलाई बिरुवालाई, पैलेटी नै भन्छ होला सायद। बाकुराको जाल्लै जाल लाग्यो होइन, यहाँ आइपुगेको आँखा टाँसियो। अनि हामी सानो हुँदा यस्तो यो के भन्छ यो बान्द्रे घाँस होइन, यसरी फुर्र फुर्र उडाउँथ्यो होइन, अनि मजा लिन्थ्यो कि हामी सानो अलिक सानो हुने बेलामा चाहिँ। अहिले कन्चा ठुलो भएको छ र छ नि त, भए तापनि त्यतिखेर चाहिँ अलिक सानो हुँदा त्यसै गर्थ्यौँ हामी। अनि त्यसपछि रमाइलो गर्थ्यौँ, यतातिर आउँथ्यौँ। यतातिर त हामी गाई बस्तु पनि धेरै सधैँ जस्तो लिएर आउँथ्यौँ, त्यहाँ तल चौरीमा चढायो त्यसपछि यता लिएर आउँथ्यौँ होइन। टाउको चिलायो मलाई झुसीले बिच जस्तो लाग्यो, फेरि नुहाउनु पर्ने भयो होइन। यो मैले झन् यसलाई सेफ्टी हुन्छ भनेर यसले झन् बाहिर सर्ट लगाएर आएको थिएँ, त्यो पनि काम नहोला जस्तो, तर केही छैन। अनि दादा हजुर चाहिँ उतिर सानो सानो भुइँको दाउरा काट्दै हुनुहुन्छ होइन, त्यो सानो सानो हुन्छ नि त्यो झरेकोहरू होइन, सुकेको त्यस्तो। हरियो त काट्नु पाइएन नि त यतिर। पारिपछि टुङटुङ गइरहेको छ के हो नि। यहाँ छ कि यहाँ चाहिँ एउटा चाहिँ कालीकाठको बुट्टा चाहिँ भित्र छ, यहाँ अलिक नदेखिँदो रहेछ, यहाँनिर छ होइन, यो भित्रपट्टि छ। अनि अहिले त जस्तै ठुलै छैन रुख, यत्रै होला। यो के भन्छ सालको बुट्टा कि के को हो, सालको रुख बुट्टा भन्नु आउँछ मलाई सानो सम्झेर, सालको रुख जस्तै छ होला नि त्यो। म चाहिँ चढ्न सक्दैन थिएँ कि पहिला पहिला, अहिले पनि सक्दिनँ, त्यस्तो रुख चढ्ने त बानी छैन मलाई। अनि त्यसपछि अब हामी चाहिँ यतिर घाँस खोज्छौँ होइन, सानो सानो घाँसहरू के भन्छ त्यसलाई नाच त मलाई पनि थाहा हुँदैन। यतिर खोज्छौँ, जङ्गल यस्तो छ हाम्रोतिर चाहिँ होइन। त्यही हो, अब भिडियो हेर्नु होला, यदि च्यानललाई सब्सक्राइब गर्नु भने सबैजनाले च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला होइन। मलाई चाहिँ अब अल्छी लाग्यो होइन, म चाहिँ अब फ्री फायर गेम हान्दैछु यो जङ्गलमा आएर, किनकि यहाँ चाहिँ नेट चल्दो रहेछ होइन मस्तै डाँडामा। अब काम गरौँ भने अल्छी लाग्छ होइन, काम पनि के गर्नु, दाउरा भुइँतिर टिप्दा हुने हो, तर अल्छी लाग्यो, म चाहिँ अब फ्री फायर गेम हान्दैछु होइन। तपाईँहरू पनि खेल्न सक्नुहुन्छ मसँग पनि होइन, म इच्छा हुने जति साथीहरू युआइडी तल दिनु होला भिडियो हेर्दै हुनुहुन्छ भने। अब चाहिँ म गेम हान्दैछु है त।
2 hours later.
ल म चाहिँ टक्कसँगले अब घाँस काट्दै हुनुहुन्छ मम्मी हजुरहरू चाहिँ, दादाहरू पनि दाउराहरू भएको त्यो सुकेकोहरू होइन यताउता बटुल्दै हुनुहुन्छ। म चाहिँ अब घरतिर फर्केँ, मलाई चिसो चिसो पनि भइरहेछ, अनि घर पनि काम पऱ्यो। हजुर ए हस् ल म गरिदिइहालेँ। अनि त्यसपछि टक्कसँगले म चाहिँ बाख्रालाई पानी पनि दिनुपर्ने छ। म चाहिँ घाँसतिर जान्छु भनेको पर्दैन, यो के के हो नि लिएर जा भनेर भनिसिनु भयो। त्यसपछि मैले टक्कसँगले होइन ओइ शीतल हुन्छ कि क्या हो यार। अनि यहीहरू के भन्छ त्यो तिनवटा हतियारहरू चाहिँ लिएर हिँडेँ, हँसिया अनि अरू अरू के के हो यो नाम मलाई खासै थाहा पनि छैन, तर ओह्रालो चाहिँ लास्टै छ कि गुटुङ टुङटुङ गयो भने त शीतल हुन्छ त यार। ओइ मम्मी
खत्म, bye bye, tata, good bye, गया।
बिजोक रमाइलो छ त। अब चाहिँ म घर जाँदैछु होइन, ओह्रालो गुटुङ गुटुङ छ, लड्यो भने चाहिँ मेरो हातमा चाहिँ हतियार छ नि त, सो तिनटै धारिलो चिज छ नि त, तर मलाई काट्नु पनि सक्छ यिनीहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। फेरि खतरा भनेको चाहिँ भइ हुने चिज चाहिँ धेरै नै छ नि त्यतिर, बाटो नै अप्ठ्यारो छ। अब चाहिँ म घर जाँदैछु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन भन्दै चाहिँ अब म जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। म चिप्लिनेको ओह्रालोको कारण भनेको यस्तो हो क्या, बाटो यस्तो छ अनि म चाहिँ यस्तो यस्तोबाट हिँडिरहेको छु नि त, त्यही भएर ओह्रालोमा चाहिँ खुट्टा कन्ट्रोलै हुँदैन कि भने जस्तो नियन्त्रणै गर्नु सक्दैन, बाटो राम्रो छैन नि त, यस्तो खाल्टो खाल्टो यतिकै भए त ठिकै हुन्थ्यो कि, तर ओह्रालोमा अनि चिप्लिहालिन्छ मेन कुरा त। त्यही माथि अब बिस्तारै हिँड्नु भने त्यसै त छिटो भएर हुन्छ नि त, यस्तो छ। अनि यस्तो यस्तो जानुपर्ने हुन्छ, त्यही भएर अलिकति गाह्रो पनि छ। धन्न मैले घाँस ल्याइनँ, पठाउनु भएन उहाँहरूले, केही छैन। मलाई हल्का झुसले पनि बिजिसकेको छ होइन, चिलाइ पनि रहेको छ, बढी गएर नुहाउनु पर्ने हुन्छ। यताबाट चाहिँ बाटो छ बल्ल, अब चाहिँ ढुक्क भयो। हाम्रोतिर जङ्गल यस्तो छ है, खासै बाक्लो छैन। बाटोभरि फेरि काँडै काँडा छ कि, यो के भन्छ यसलाई, कटुसको काँडा भन्छ, कटुस ढाले के के भन्छ हाम्रोतिर चाहिँ कटुसको ढाले दुइटै भन्छ होइन, त्यही हो। ए म चाहिँ अहिले ट्याक्कसँगले आइपुगिसकेको छु। अहिलेको मैले त्यो सुरा खेल्ने चौरी भनेको चाहिँ यो होइन, ए यत्रो छ यहाँनिर देख्न सक्नुहुन्छ। त्यस ठुलै छ, माथिसम्म नै थियो पहिला त, अन्त झाडी झाडी भएको छ नि त, त्यही भएर अब चाहिँ म जस घरनिर आइपुगिसकेको छु। के भन्छ यो कपडाभरि चाहिँ होइन, मैले यो चाहिँ बाहिरको चाहिँ अलिकति फोहोर हुँदैन भनेर चाहिँ हाइनेकभन्दा बाहिर सर्ट लिएर आएको थिएँ, तर यत्तिकै नि भिडियो बनाएर आएको छु होइन। तर हाइनेक माथि सर्ट त लाउने त थिएन, तर यो फोहोर अलिकति यसले छेक्छ भनेर चाहिँ यो लगाएको। त्यही हो, आजको भिडियो चाहिँ यति नै होइन। म अब घर पनि आइपुगिसकेको छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएछ सबैजना च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिलिने छौँ। बाई।